तर मेरो यति छ भनाइ, स्टुडेन्टको काँधमा राखेर चाहिँ बन्दुक चाहिँ नपड्काइदियो जाओस्। के सबै स्टुडेन्ट एसपिएफमै मात्रै छन्, अरू ठाउँ छैनन्? अरू कति स्टुडेन्ट?
स्टुडेन्ट भन्यो, स्टुडेन्ट
सिधा हो, हामी सही कुरा गर्छौँ। हामीलाई मिसलिड भएर आएको छ। हामीलाई यहाँ मिसलिड भएको देखेर चाहिँ हामीले चित्त नबुझेर चाहिँ हामीले आवाज उठाएको, त्यति हो।
यहाँ भाइको क्वेसन तपाईँले मिस गर्नुभयो कि तपाईँलाई डाउट छ कि एसपिआइएफले अर्गनाइज गरेको यो?
हामीलाई
हजुर, 100%, 100%।
100%, 100%, 100%।
त्यसमा चाहिँ तपाईँलाई आपत्ति किन?
आपत्ति यस्तो हो, सुन्नुहोस्, आपत्ति हामीलाई होटलमा चाहिँ प्रोग्राम राखेको थिएछ। अब त्यो होटल के प्रोग्राममा हामीलाई केही याद थिएन, ब्याकग्राउन्ड केही याद थिएन। हामीलाई चाहिँ यति इन्फर्मेसन आएको थियो हाम्रो सिनियर्सलाई ट्रिब्युट दिनुको लागि। तर आज हामी यहाँ सघाउनु आउँदा चाहिँ, अब सपोर्ट गर्नु आउँदाखेरि चाहिँ आज यहाँ पुरै अर्कै रहेछ कुरा। हामीले जहाँसम्म हामीले बुझ्यो त्यो कुरा चाहिँ अर्कै। हाम्रो साथीभाइहरूले चाहिँ यहाँ चाहिँ हाम्रो साथीहरूलाई हामीलाई मिसलिड गर्नु खोज्दैछ। मिसलिड गरेर चाहिँ हामीलाई चाहिँ उनीहरूले हाम्रो काखमाथि, स्टुडेन्टको काखमाथि बन्दुक राखेर पड्काउनु खोज्दैछ। उहाँहरूले पोलिटिक्सको कुरा गर्दैछ, यहाँ पोलिटिक्सको कुरा गर्दैछ उनीहरूले। अन्त हामीलाई चाहिँ उनीहरूले इन्भाइट गर्दा के भनेको थियो, ट्रिब्युट दिनु। आज यहाँ ट्रिब्युटको कुरै छैन। अन्त भनेको त अल सिक्किमको स्टुडेन्ट आउँछ, गभर्मेन्टको स्टुडेन्ट आउँछ, कोही छैन, दुईजना मात्रै रहेछ।
कोही छैन।
हामीलाई उनीहरूले पुरा मिसलिड गर्नु खोज्यो र उनीहरूले चाहिँ के गर्दैछ भने चाहिँ उनीहरूले अन्त यहाँ होटल गर्यो। हामीले भन्यो होटलमा होइन, किन हाम्रो कलेज छ, कलेज कम्पाउन्डमा गर्नुपर्छ ट्रिब्युट, हामी ट्रिब्युट
अडिटोरियममा गरौँ भने हामीले
अडिटोरियममा।
कलेजमा गरौँ, किन यस्तो होटलमा गरौँ? हामीले फन्डिङ कसले गर्छ भन्दा फन्डिङ हामीले म्यानेज गरौँ। अहिले हामीले सुन्नुमा आउँदा फन्डिङ एसपिवाइएफकोले गर्दो रहेछ। Who is SPYF? एसपिवाइएफले गर्दो रहेछ। अनि एसपिवाइएफ हामी यहाँ कसैको एगेन्स्टमा पनि होइन, एसपिवाइएफको एगेन्स्टमा पनि होइन, तर आज यहाँ जति हाम्रो साथीभाइहरूले प्रोग्राम क्रिएट गर्यो, प्रोग्राम बनायो, त्यो प्रोग्रामलाई हामी समर्थन गर्दैनौँ त्यो प्रोग्रामलाई।
अर्को ग्रुपहरूले चाहिँ भन्दैछ कि ब्यानर जुन चाहिँ छ, अल सिक्किम स्टुडेन्ट्स एसोसिएसनको ब्यानरमा चाहिँ डिफ्रेन्ट कलेजेसहरूमा चाहिँ यो प्रोग्राम भइरहेको छ होइन।
हजुर हजुर
बुर्तुक कलेज, सरी, ल कलेज जुन चाहिँ छ तिनीहरूलाई पनि उनीहरूलाई पनि इन्भाइट चाहिँ गरेको थियो, बट 14 र 15मा उनीहरूको अर्कै कार्यक्रम थियो भनेर भन्नुहुँदैछ। डिफ्रेन्ट कलेजेसहरूमा पनि गर्दैछ भन्ने त्यसमा चाहिँ
न एउटा त्यो ब्यानर छ यहाँ।
हजुर, सुन्नुहोस् न, फर्स्टमा त के भन्छ, उनीहरूको ग्रुपै छैन, दुईजना मात्रै छ, दुईजना मात्रै छ उनीहरूको ग्रुप।
दुईजना मात्रै छ, दुईजनाले चाहिँ अरू मिसलिड गरेको मात्रै हो।
हामी मिसलिड गऱ्यौँ, हामीलाई पनि मिसलिड गरेर लिएको, तर हामी मिसलिड हुँदैनौँ, हामी मिसलिड हुँदैनौँ। उनीहरूको ग्रुपै छैन। अनि के यो ब्यानर चाहिँ के हो, उनीहरू सबै कलेजको छ भनेर बोला, कलेजको कोही छैन। हामीलाई अर्कै कुरा गर्नु थाल्यो उनीहरूले। हामी चाहिँ त्यसमा चाहिँ चित्त नबुझेर चाहिँ हामीले भनेको।
फेरि एउटा के हुन्छ भन्दा तादोङ कलेजमा एसआरसी भन्ने एउटा इम्पोर्टेन्ट रोल खेल्छ है। According to Lyngdoh Commission Act, जबसम्म नयाँ एसआरसी इलेक्ट हुँदैन तबसम्म जो पुरानो छ उनीहरूले चलाउँछ। अहिलेसम्म ह्यान्डिङ टेकिङ पनि केही भएको छैन। अन्त 19को एसआरसी इलेक्सन बाद इलेक्सन भएको छैन। हाम्रो कलेजको यहाँ स्पोर्ट्स सेक्रेटरीहरू हुन्छ, एसआरसीलाई केही फाइदा छैन, इन्फर्मेसनै छैन अहिलेसम्म, इन्फर्मेसन केही पनि छैन। अन्त स्टुडेन्टको निम्ति हो कि यहाँ राजनीति गरिँदैछ, यो चाहिँ प्रश्न उनीहरूलाई छ होइन। तपाईँहरूलाई म एउटा रिक्वेस्ट पनि चढाउन चाहन्छु। यहाँनिर हाम्रो होटल जुन चाहिँ होटल छ यहाँ अहिले, उहाँको म्यानेजरहरूलाई पनि तपाईँले स्टेटमेन्ट लिइदिनुहोस्।
उहाँहरू मान्नु भएको छैन।
होइन, हामी भन्छौँ,
सुन्नुहोस् न, तपाईँहरूलाई प्रश्न नि, यहाँ जब प्रेस कन्फरेन्स या जे पनि सुरु नै नभइकन चाहिँ तपाईँले कसरी यसलाई पोलिटिकल भन्नुभयो?
हामीलाई चाहिँ 1 बजीको टाइम थियो, उनीहरूले गर्दाखेरि चाहिँ फोन टु फोन गफ गरेर चाहिँ हामीले चाहिँ अगाडि चाल पाइसकेको थियो एसपिएफको आएको छ भनेर चाहिँ। यहाँ सबैजना एसपिएफको दाजुहरू हुनुहुन्थ्यो यहाँ, म राम्रोसँगले चिन्छु उहाँहरूलाई पनि होइन, उहाँहरूसँग मेरो त्यस्तो केही छैन। तर मेरो चाहिँ यति छ भनाइ, स्टुडेन्टको काँधमा राखेर चाहिँ बन्दुक चाहिँ नपड्काइदियो जाओस्।
अनि त्यही कुरामा नि जुन चाहिँ आन्दोलन पहिला भएको थियो त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब एज अ स्टुडेन्ट उहाँहरूको पनि भूमिका थियो,
हजुर
फर्मर स्टुडेन्ट्स भनेर आएको भन्ने कुरा
त्यही भएर।
हजुर, तपाईँको सिम्पल छ, ब्यानरमा स्टुडेन्टलाई ट्रिब्युट छ होइन।
गरिरहेको छ।
14मा जो जसले लठी चार्जहरू भयो यताउता होइन, के सबै स्टुडेन्ट एसपिएफमै मात्रै छन्, अरू ठाउँ छैनन्? अरू कति स्टुडेन्ट?
स्टुडेन्ट भन्यो, स्टुडेन्ट धेरै चाहिँ छैन है।
उहाँहरू चाहिँ एसपिवाइएफ भएर आएको होइन, फर्मर स्टुडेन्ट जसले चाहिँ आन्दोलनमा सहभागिता जनाएको थियो त्यो भएर आएको भन्दैछ नि त।
र उनीहरू हामीलाई, हामी सिधा हो, हामी सही कुरा गर्छौँ। हामीलाई मिसलिड भएर आएको छ। हामीले यहाँ मिसलिड भएको देखेर चाहिँ हामीले चित्त नबुझेर चाहिँ हामीले आवाज उठाएको, त्यति हो। हामी चाहिँ हामीलाई
यहाँ भाइको क्वेसन तपाईँले मिस गर्नुभयो कि तपाईँलाई डाउट छ कि एसपिआइएफले अर्गनाइज गरेको यो?
हजुर, 100%, 100%।
100%, 100%, 100%।
त्यसमा चाहिँ तपाईँलाई आपत्ति किन?
आपत्ति यस्तो हो, सुन्नुहोस्, आपत्ति हामीलाई एसपिवाइएफसँग पनि छैन, हामीलाई एसपिवाइएफसँग पनि आपत्ति छैन।
न
आपत्ति के हुन्छ, हाम्रो स्टुडेन्टको कुरा स्टुडेन्टमै हुनुपर्छ, स्टुडेन्टको प्रोग्राम स्टुडेन्टले गर्नुपर्छ, अरू इन्भल्भ हुनु भएन, अरू इन्भल्भ बाहिरको आउनु पाएन।
गर्नुपर्छ, बाहिरको मान्छे आउनु, बाहिरको शक्तिले चाहिँ तादोङ कलेजमा चाहिँ केही नगरोस्।
तपाईँहरूले आज चाहिँ कहाँ प्रोग्राम गर्नेवाला थियो कि यो आजको दिनलाई सेलिब्रेटै गर्ने?
नो, आजको दिनलाई सेलिब्रेट
इन्फर्मेसनै छैन।
भनेन नि त होइन, भनेको भए त गर्थ्यो होला नि त।
होइन, तपाईँ कलेज स्टुडेन्ट भएर त 2014को त्यो जुन चाहिँ एउटा इन्सिडेन्ट थियो, अनफर्चुनेट थियो, तर एउटा हिस्टोरिक हो नि त होइन सो तपाईँहरूले त्यही कारण तपाईँहरूलाई
हेड अफ the इन्स्टिट्युसनलाई इन्फर्मेसन छैन। यस, हिस्टोरिक हो।
होइन,
त्यो दिन याद छैन र आज त्यो अब्जर्भ गर्नुपर्छ हामीले भनेर।
होइन,
हामीले नरबहादुर भण्डारी डिग्री कलेजको अडिटोरियममा प्लान गरेको थियो। अलिक इक्जाम भएको कारणले गर्दा प्रिन्सिपल सरले पर्मिसन दिनु भएन हामीलाई।
अनि उहाँहरूलाई हामीले सोध्यौँ, उहाँहरू अप्रोच गर्नु भएको छैन रहेछ।
अनि तपाईँहरूले त्यसमै यो कुरा पनि भन्नुहुँदै थियो कि कलेजमै कार्यक्रम हुनुपर्छ।
हजुर, कलेजमै हुनुपर्छ।
अनि प्रिन्सिपल सरले तपाईँहरूले दिनुभएको
फाइट गर्छ, कलेजमा हुनु पर्यो नि त।
हजुर, हामी प्लान गर्दैछ उनीहरू
आजको डेलाई र अरू दिन पनि त कुनै दिन अब्जर्भ गर्नु त सकिन्छ नि त, होइन?
सकिन्छ।
ट्रिब्युट हो, हाम्रो सिनियरलाई।
ट्रिब्युट गर्नु त जुनै दिनलाई पनि दिँदा भयो नि त उहाँहरूलाई। तर यति कुरा हो, यहाँ चाहिँ के भएको छ, अर्गनाइज बाई अल सिक्किम कलेज। अहिले तपाईँले बुर्तुकमा गएर जानुहोस्, तपाईँहरू यहाँबाट बुर्तुक गएर हेरिदिनु भयो भने बुर्तुक कलेजमा कुनै पनि तपाईँको ट्रिब्युट प्रोग्राम भएको छैन, नाम्ची कलेजमा भएको छैन भने चाहिँ तपाईँको कहीँ पनि
ए भएको छैन। तपाईँहरू प्रेसहरूलाई इन्फर्मेसन आयो प्रोग्राम हुँदैछ
अन्त
छैन।
भनेर
के छ भन्दा चाहिँ अल इन्डिया गभर्मेन्ट कलेज भन्दैछ, त्यसमा चाहिँ अब फर्स्ट प्रायोरिटी चाहिँ अब त्यो प्रोग्राम चाहिँ इनिसिएटिभ हाम्रै कलेजदेखि भएको हो।
सिक्किम
अन्त फर्स्ट इनिसिएटिभ फर्स्ट प्रायोरिटी चाहिँ हाम्रै कलेजले दिनु पर्यो। तर हाम्रो स्टुडेन्टलाई कसैलाई याद छैन त्यो कुरा चाहिँ, कसैले के याद छैन। दुई तिनजनालाई चाहिँ लु खबर होला। अहिले उयो मिडिया के त्यो इन्टरनेटको जमाना हो, त्यसमा त सबै अहिले इन्डिभिजुअली गएर त भन्नु पर्दैन नि। अहिले वाट्सएप ग्रुप छ, इन्टरनेटको जमाना हो, सबैले सेयर गर्दा त्यो कुरा।
तर तपाईँहरूलाई लाग्दैन अब यो यस्तो ठुलो दिनमा चाहिँ होइन तपाईँहरूले यो झगडा गर्नुभन्दा चाहिँ मिलेर नै एउटा प्रोग्राम गर्नु?
सुन्नुहोस्, हामी मिल्नु आएको,
हामी मिल्नेमा हामी आउँदा चाहिँ who are you भनेर सोध्नु।
हामी स्टुडेन्टलाई चाहिँ
हामीलाई चाहिँ यति चाहेको कि हामीलाई चाहिँ किन इन्फर्म गरेन?
हामी स्टुडेन्टलाई चाहिँ तपाईँहरूले who are you भनेर चाहिँ सोच्नु चाहिँ पाउँदैन नि त, किनभने हामी पनि यसै कलेजका विद्यार्थी हौँ र यसै कलेजको लागि हामी पनि स्टुडेन्ट राइट्सको लागि फाइट गर्दै आएका छौँ यहाँसम्म पनि। तर आजको दिनमा चाहिँ हाम्रै बिचमा हाम्रै साथीभाइले चाहिँ हामीलाई नै यस्तो गरेन भने यो त विरोध भएन।
अब तपाईँहरू नमिल्ने त्यसो भए
हामी मिल्ने, तर हामी मिल्ने चाहिँ 4700 विद्यार्थी छ कलेजमा, ती विद्यार्थीभरिमा चाहिँ तपाईँहरू यहाँ कति छ भन्नुहोस् त? यहाँ कति छ तपाईँहरू?
तिनजना
तिनजना आएको छ। यो तिनजनामा प्रोग्राम हुने कुरा हो होइन नि त?
तिनजनाले लाई सपोर्ट गर्नु तपाईँहरूलाई उचित लाग्छ?
लागेन, एकदम लागेन, उचित लागेन।
हामीले सपोर्ट हामी त्यो हुँदैन, किनभने हामी यहाँ तपाईँलाई थाहा छ, तपाईँले हिस्टोरिक मोमेन्ट भन्नुभयो, रिसेन्टली कलेजमा पनि हिस्टोरिक मोमेन्ट भएको छ, त्यो मुद्दामा पनि हामीले बोलेको छौँ।
टोटल्ली रङ।
र साथै साथ यो हुनुपर्ने भने चाहिँ हामी कलेजमा पनि हाम्रै कलेजभित्र चाहिँ यो कुरा चाहिँ हुनैपर्छ, किनभने आजको दिनमा तपाईँले यस्तो गर्छ यो त हाम्रो कलेजको त भएन नि त। के भन्दैछ हामीलाई यहाँ आएर? हामी त कलेजले गरेको होइन भन्दैछ, तर स्टुडेन्ट इन्भल्भ छ नि त। तादोङ कलेजको युनिफर्म लगाएर आजको दिनमा यस्तो गरिरहेछ भने त्यो त गलत भयो नि त। यो चाहिँ हामीलाई चाहिँ हाम्रो कलेजभित्र चाहिएको, यो चाहिँ हामी कलेजभित्र नै गर्छौँ। यो चाहिँ हामी रिसेन्टली यो चाहिँ तपाईँको हामी कहिले गर्छ भन्नु सक्दैनौँ हामी, किनभने त्यो चाहिँ
कहिले गर्छ?
Will definitely do.
एकजनाले त आँट गरेर गरिरहेछ भने हामी त 4700 विद्यार्थी छौँ, हामी त गर्छौँ नि।
त्यही त कहिले?
हामी तपाईँलाई दिनु सक्दैनौँ डेट चाहिँ।
योभन्दा अगाडि पनि यो खालको दिवसलाई मानिने कार्यक्रम चाहिँ एसकेएम स्टुडेन्ट विङले गरेको छ नि त। के तपाईँहरू त्यसलाई सपोर्ट गर्नुहुन्छ या त्यो नभएर उहाँहरूले गरेकोमा तपाईँहरूलाई खण्डन
एसकेएम हामी त त्यसमा इन्भल्भ छैनौँ नि, हामी त स्टुडेन्ट राइट्सको लागि फाइट गर्नु मात्रै आएको हजुर। हामीलाई कुनै पोलिटिकलमा हामी इन्भल्भ छैनौँ, किनभने उहाँ तपाईँले सुन्नुभयो अघि कुन चाहिँ पार्टी इन्भल्भ छ, हामी त्यो विषयमा बोल्नु आएको होइन। हामी चाहिँ स्टुडेन्ट राइट्सको लागि फाइट गर्ने मान्छे हो, विद्यार्थी हौँ र हामी विद्यार्थीहरू चाहिँ हाम्रो स्टुडेन्ट राइट्सको लागि चाहिँ फाइट गर्ने र यस्तो होटेलहरूतिर आएर चाहिँ हुँदैन। हामी यो दिवस मनाउने नमनाउने भनेको होइन, नमनाउने।
अँ
अनि ब्यानर च्यात्नु चाहिँ कहिले कतिसम्म?
हामीले चाहिँ ब्यानर च्यातेको छैनौँ, साँच्ची पनि हामीले चाहिँ ब्यानर च्यातेको छैनौँ।
त्यो पनि युनिफर्ममा।
च्यात्यो भन्ने आरोप पनि लगाइरहेको छ।
हामीले चाहिँ
तपाईँहरूको अर्को जुन खेमा छ त्यसले तपाईँहरूको खेमाले ब्यानर च्यातेको आरोप पनि लगाउनु भएको छ अन रेकर्ड है।
यो कुरामा, यो विषयमा हामीलाई त्यो कुरामा चाहिँ हामी के भन्नु पनि सक्दैनौँ, हामीलाई त्यो कुरा थाहा पनि छैन।
हजुर,
र हामीले ब्यानर च्यात्यौँ, यो कुरा चाहिँ हामीलाई त्यस्तो केही पनि छैन।
Banner चाहिँ यस्तो भएको हो कि अब हामी आयौँ, हामी यहाँ आएपछि चाहिँ त्यहाँदेखि चाहिँ अब त्यो जति मिसलिड गरेको थियो नि उनीहरूले ल्याएको थियो नि, उनीहरूलाई रिस उठेर उनीहरू क्रोधित भएर उनीहरूले च्यातेको, हाम्रो खेमाले च्यातेको होइन, उनीहरूको टिमले च्यातेको त्यो ब्यानर चाहिँ, हामीले हाम्रो टिमले च्यातेको होइन।
तपाईँले देख्नु सक्नुहुन्छ त्यो उनीहरूको टिमले उयो गरेको, त्यो चाहिँ हामीले चाहिँ होइन। तपाईँले हामीलाई चाहिँ त्यस्तो नभनिदिनुहोस्, किनभने
मिसगाइड गर्यो भनेर उनीहरूलाई जब पस्यो दिमागमा रिसले च्यातेर उनीहरू गयो, यहाँ ब्यानर च्यात्ने कोही पनि छैन।
तपाईँहरूको स्टेटमेन्ट चाहिँ यो चाहिँ अहिले इक्जाम हुँदा चाहिँ प्रिन्सिपलले चाहिँ अलाउ गरेको छैन होइन?
हामी
प्रिन्सिपललाई मागेको छ पर्मिसन?
मागेको छैन स्टुडेन्ट्सहरू, यो चाहिँ किन नमागेको यो कुरा चाहिँ हो नि त।
अहिले भर्खर माग्यो भन्नु
हामी इन्भल्भ छैन नि त, हामी इन्भल्भ छैन, हामी चाहिँ स्टुडेन्टहरू चाहिँ इन्भल्भ छैन नि त यो कुरामा।
होइन, भर्खर तपाईँको ग्रुपबाट भन्यो प्रिन्सिपल इक्जाम हुँदैछ भनेर चाहिँ नदिएको भन्यो।
तपाईँले आफै कन्ट्राडिक्ट गर्नुहुँदैछ नि सर, यहाँनिर आफ्नो कुरालाई आफै कन्ट्राडिक्ट गर्नुहुँदैछ।
होइन, सुन्नुहोस् न, यो कुरा एकदमै क्लियर छ। हामी सपोर्ट गर्नु आएको प्रोग्राममा हामी सिनियर्सलाई ट्रिब्युट दिनुको लागि सपोर्ट गर्नु आएको, तर यहाँ आउँदा चाहिँ हामीलाई मिसगाइड भएको रहेछ। कुरा माथि अर्कै थियो, यहाँ अर्कै गऱ्यो। मिसगाइड सुन्नुहोस्, अब मिसगाइड चाहिँ कसो भयो भने invitation through WhatsApp through call हामीलाई आएको थियो
इन्भिटेसन कसरी आएको?
हामीलाई छैन पनि इन्भिटेसन चाहिँ,
सिनियर्सलाई ट्रिब्युट दिनुको लागि, अनि हामी र्याली जस्तो गरौँ भनेर। बट यहाँ आउँदाखेरि होटल बुक गरेको रहेछ। होटल बुक गर्नु भनेको चाहिँ सानो कुरा होइन। अन्त
त्यो त उनीहरूको मर्जी नि, अर्गनाइजर्सको मर्जी नि,
स्टुडेन्ट हो नि त, उहाँ त स्टुडेन्ट इन्भल्भ हुनुहुन्छ नि त।
सुन्नुहोस्, हाम्रो प्रोग्राम स्टुडेन्टको प्रोग्राम हो।
अर्गनाइजर्सको इच्छा हो नि।
हामी प्रोग्राम अर्गनाइज भनेको चाहिँ अर्गनाइज गरेर मात्रै हुँदैन, सपोर्टिभ गर्ने हुनुपर्छ, सपोर्टर्स हुनुपर्छ।
उहाँहरूको भनाइअनुसार चाहिँ जुन चाहिँ फन्डिङ भएको छ त्यो चाहिँ पुरानो स्टुडेन्टहरू जो जो हुनुहुन्थ्यो नि आन्दोलनमा, उनीहरू अहिले
हजुर हजुर
त्यो त उनीहरूको इच्छा हो, उनीहरूले जहाँ पनि गर्नु पाउँछ
राम्रो राम्रो पोस्टमा पुगेर चाहिँ त्यसले फन्डिङ गरेको
हजुर
प्रोग्राम त,
भन्दैछ।
हजुर, हामी यहाँ रोक्न आएको होइनौँ, हामीलाई सिधा हो, हामी सपोर्ट गर्न आएको, तर हामीलाई मिसलिड गर्यो।
त्यसमा त तपाईँहरूले रोकटोक गर्नु सक्दैन।
मैले अघिदेखि भन्दैछु मिसलिड के कसो गर्यो मैले भनिसकेको छु। हामीलाई मिसलिड कसो गर्यो भने चाहिँ सिनियरलाई ट्रिब्युट दियो, तर यहाँ सिनियरलाई ट्रिब्युट दिने कुरै छैन, यहाँ अर्कै कुरा भइरहेको छ।
प्रोग्रामै सुरु भएको छैन नि त।
कुरा चाहिँ सुन्नुहोस्, कुरा कस्तो भएको छ भने चाहिँ हामी सिनियर, अब मैले अलरेडी भनिसकेँ, हामी ट्रिब्युट दिनु आएको, यहाँ आउँदाखेरि यहाँ होटल सटेलको कुरै थिएन। आज किन होटलमा गर्ने? होटलमा आजको दिनमा उनीहरू, हामीले त र्याली, पिस र्याली गर्ने थियो सिनियरलाई ट्रिब्युट दिएर, तर आज अहिलेको अहिले चाहिँ यहाँ कसरी उनीहरूले होटल मिटिङ एरेन्ज गरेर कि हामीलाई पो मिटिङमा जाउँ कि जाउँ भन्ने, हामीलाई चाहिँ मिसलिड नगरिदिनुहोस्। हामी सिधा हो, हामी चाहिँ सपोर्टमा आएको थियो, तर हामीले चित्त बुझेन, हाम्रो उनीहरूले हामीलाई चाहिँ युज गर्नु खोज्यो, हामी चाहिँ युज हुँदैनौँ। Thank you.